नेता भएपछि, राजनीतिमा लागिसकेपछि, देशको विकासमा हामी यदि यो बाटोमा हिँडिसकेपछि चाहिँ अब भर्खरै गरौँ, भर्खरै सबै हुनुपर्छ भन्ने चाहिँ छैन। अलिक
सोच बनाएका छौँ र राम्रो गर्दा हामी समर्थन पनि गरेर जान्छौँ। सरकारको यो अवस्थामा मान्छेहरू आजित भएर जुन ढङ्गले राजनीतिक हिसाबले आजित भएर एक ढङ्गले चाहिँ मत दिएर एउटा खालको सरकारले एउटा परिणाम निकालेर आज सरकार गठन भएको छ, उहाँहरूलाई हामीले पूर्ण रूपमा समर्थन गर्छौँ। तर यदि नराम्रो गर्ने र जनताको विपक्षमा जाँदा त्यसको खबरदारी पनि हामीले सडकबाट पनि गर्छौँ।
अब जस्तो यही हेल्थ क्याम्प पनि एउटा गर्नुपर्ने चिज हो, पार्ट हो होइन। त्यसरी विभिन्न सेक्टरबाट देशलाई योगदान त जताबाट पनि पुऱ्याउन मिल्यो नि, जित्नै पर्छ, जित्नेले मात्रै गर्ने भन्ने त होइन नि त।
उद्देश्य खास के हो भन्दाखेरि अब
84को चुनावको लागि तयारी हो यो, जनतासँग भिज्नु पर्यो भन्ने हिसाबले।
होइन, त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यो पक्कै पनि त्यस्तो होइन। के हो भन्दाखेरि अब यो ठाउँमा मकवानपुर 1 र 2 मा हाम्रो यसपालिको चुनावमा धेरै राम्रो मत झरेको र यहाँको नेताहरूको र हामी सबैजनाको चाहिँ दायित्व पनि हुन्छ यो ठाउँको मान्छेहरूलाई धन्यवाद भन्ने एउटा तरिका र हाम्रो अभियानमै पर्छ। हामीले भनेको देश विकासको कामहरू गर्ने हो।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। यतिखेर म मकवानपुर जिल्ला थाहा नगरपालिकाको वडा नम्बर 10 को यो टौखेल पछाडि दृश्यमा देख्न सकिन्छ तपाईँले नाटेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यतिखेर काठमाडौँबाट उज्यालो नेपाल पार्टीको समन्वयमा चाहिँ यहाँ स्वास्थ्य शिविर हुँदैछ र स्वास्थ्य शिविरको दृश्यहरूलाई चाहिँ हामी रिपोर्टिङ गर्नको लागि यो ठाउँमा आइपुगेका छौँ। अब यतिखेर तयारी गर्दै गरेको दृश्य छ भने अब एकछिनपछि यहाँका गाउँका स्थानीयहरू जो वृद्ध आमा बुवाहरू र लगायतका जो जति उपलब्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष स्वास्थ्य शिविर लिएर यो ठाउँमा आइपुगेका छौँ र अन्तिम समय हेरेर साथ दिनुहोला र स्वास्थ्य शिविरभित्र भएको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। शिविर सञ्चालनको लागि तयारी गर्दै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र यतिखेर हामी नाटेश्वर माध्यमिक विद्यालय थाहा नगरपालिका वडा नम्बर 10 टौखेलमा छौँ दर्शकवृन्द र उज्यालो नेपाल पार्टीको समन्वयमा यहाँ स्वास्थ्य शिविर आयोजना हुँदैछ र यतिखेर डाक्टरहरूले चाहिँ यहाँ अहिले शिविरमा आउने जो बिरामीहरूको लागि जो स्वास्थ्य चेक जाँच गर्नको लागि आउने के अरे पेसेन्टहरूको लागि चाहिँ तयारी गर्दै गरेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ।
सबैभन्दा पहिला हजुरको परिचय।
म प्रवीण कुमार तामाङ, म उज्यालो नेपाल पार्टीको यो बागमती प्रदेश संयोजक।
आज अब यो जुन शिविर आयोजना गर्नुभएको छ होइन, पार्टीले शिविर आयोजना गरेको छ, यो शिविरमा आज के के हुन्छ, को को मान्छेहरू आउनुहुन्छ, पार्टी सभापति पनि आउने कुराहरू छ होइन, यो विषयमा छोटोमा बताइदिनुहोस् न।
हजुर, यो शिविर चाहिँ विशेष गरेर अब अहिले हामीले गएको प्रतिनिधि सभाको निर्वाचन पछाडि अब भर्खरै हामीले 2 दिन अगाडि चाहिँ सैलुङबाट अब उज्यालो नेपाल पार्टीले उज्यालो अभियान चाहिँ सञ्चालन गर्ने, त्यो अभियानभित्र जनतासँग जोडिएका, जनजीवनसँग जोडिएका हरेक खालको र चाहिँ सरकारसँग जोडिएको सबै चिजहरूलाई हामीले एउटा अभियानको रूपमा जनतालाई कसरी चाहिँ एक ढङ्गले चाहिँ सुविधा दिने, जनतालाई कसरी एउटा ढङ्गले चाहिँ अगाडि बढाउने र जनताको जीवनस्तरमा अथवा जनतामा भएका हरेक समस्याहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने हिसाबले अहिले यस्तो चाहिँ अभियानहरू हामीले व्यापक हरेक थरीको अब आज हामीले यहाँ चाहिँ जो चाहिँ मकवानपुरको यो क्षेत्रमा जुन ढङ्गले यो गाउँमा जनताहरूमा जुन खालको स्वास्थ्य अवस्थाहरूको बारेमा चाहिँ छ, यसलाई चाहिँ कसरी हुन्छ, जनतालाई कसरी सुसज्जित गर्ने भन्ने कुरा नै हो। त्यो कारणले यो चाहिँ अब हामीले यो मात्र होइन, अब हरेक हिसाबले भोलि हामीले हरेक क्षेत्रमा चाहिँ उज्यालो नेपाल पार्टीले उज्यालो अभियान अन्तर्गत हरेक क्षेत्रमा उज्यालो ल्याउनको लागि, जनताको स्वास्थ्यसँग उज्यालो ल्याउनको लागि यो अभियान हो। यो सँगै हामीले भोलि पशु शिविरको कुराहरू छ होइन, यो अन्य चाहिँ विभिन्न क्षेत्रको शिविरहरूको कुराहरू सञ्चालन गरिरहेछ। यो अभियानलाई चाहिँ प्रत्यक्ष रूपमा अझ हाम्रो पार्टी सभापति आफै अझ देशभरि जनतासँग साक्षात्कार गर्ने र प्रतिनिधि सभा निर्वाचनमा जसरी जनताले हामीलाई मत दिए त्यो चाहिँ हाम्रो धन्यवाद पनि दिने, जनतासँग जोडिने पनि र जनताको हरेक सुख दुःखमा चाहिँ साथ दिने भनेर हामीले यो अभियान चाहिँ सञ्चालन गरेका हौँ।
अब यसको लगानी, यसमा चाहिँ हुने खर्चहरूको व्यवस्थापनको कुराहरू छ र यस्ता अन्य अभियानहरू के के चाल्नुहुन्छ आगामी दिनमा तपाईँहरूले?
आगामी दिनमा चाहिँ हामीले यस्तो अभियानहरू विभिन्न ढङ्गले हामीले आह्वान गर्छौँ र हरेक कतिपय दात्री संस्थाहरूले हामीलाई सहयोग गरिरहन्छ, कतिपय सन्दर्भमा हामी आफैले पार्टीले हामीले एकअर्कामा चाहिँ उठाएर गरिरहेका छौँ भने यो मात्र होइन, अब हामीले स्वास्थ्य शिविर मात्र होइन, अन्य क्षेत्रमा पनि अझ हामीले ठुल्ठुला लगानीको क्षेत्रबाट पनि जनतालाई कसरी आर्थिक हिसाबले पनि समृद्धि बनाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले धेरै प्रोजेक्टहरू सोचिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले आम जनतालाई चाहिँ कसरी हामीले हामी सरकारमा नहुँदा पनि चाहिँ छाया सरकारको रूपमा हामीले जनताको हरेक चाहिँ समस्याहरूसँग कसरी सहभागी हुने भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यसलाई नै हामीले अब यो निरन्तरता दिने, एउटा पार्टीको सङ्गठन विस्तार एउटा ढङ्गले पार्टी आफ्नो ढङ्गले जान्छ भने यो चाहिँ अभियानको रूपमा चाहिँ हामीले देशैभरि जनतासँग जोडेर जनताको हरेक समस्यासँग जोडेका शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका हरेक क्षेत्रमा जोडेर चाहिँ हामीले अगाडि बढ्ने हाम्रो अभियान चाहिँ छ।
तपाईँहरूले रोजगार दिने, आत्मनिर्भर बनाउने भन्ने कुरा गर्नुभयो नि होइन, यसको लागि अब आर्थिक रूपमा सशक्तिकरणको लागि कुन अभियान थाल्नुहुन्छ? छाया सरकार समेत भन्नुभएको छ, त्यो त सरकारले जनताको जनजीविका जीविकोपार्जनको लागि त सरकारले गर्ने हो नि। अब तपाईँहरूले पनि त्यो भूमिका खेल्छु भन्नुभएको छ, त्यसका अभियानहरू कस्ता कस्ता हुन सक्छन्?
त्यसको लागि चाहिँ एउटा कुरा चाहिँ हामीले सरकारलाई एक ढङ्गले चाहिँ यो यो हुनसक्छ भनेर एउटा ढङ्गले सरकारलाई हामीले आह्वान गर्छौँ र सरकारसँग जोडेर जान्छौँ। यदि त्यसो नहुँदाको स्थितिमा हामीले हाम्रो ढङ्गले आम रूपमा हामीले आह्वान गर्छौँ, प्रोजेक्टहरू तयार गर्छौँ होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ प्रत्येक पालिका स्तरमा चाहिँ हामीले सरकारको निकायहरू कहाँ कहाँ छ, सरकारी अफिस छेउमा हाम्रो आफ्नो उज्यालो अभियानको हरेक अफिसहरू राख्ने र त्यहाँबाट जनतालाई सहजीकरण गर्ने होइन। हरेक सरकारी कार्यालयहरूमा के के डकुमेन्टको हिसाबले हरेक हिसाबले के के चिजहरू चाहिँ मिलाउनुपर्छ त, त्यसमा के के समस्या छ त, जनतालाई प्रत्यक्ष रूपमा चाहिँ हामीले मिलाउने कागजातहरूदेखि लिएर अन्य सहजीकरण गर्नेदेखि लिएर सबै रूपमा चाहिँ अब हामीले सरकारी कार्यालयदेखि लिएर सबै सबै ठाउँहरूमा जनताले एक ढङ्गले चाहिँ अगाडि बढाउने हाम्रो आफ्नो सुविधाहरू चाहिँ छाया सरकारको रूपमा दिने भन्ने कुराहरू र यसको फन्डहरू हामीले विश्वभरि रूपमा चाहिँ अब हामीले नेपाललाई समृद्ध बनाउनको लागि, रोजगारी दिनको लागि के के हुनसक्छ त, हाइड्रो लगायत ऊर्जा क्षेत्र लगायतको अन्य अन्य कृषिदेखि लिएर सबै क्षेत्रहरूलाई अहिले हामीले चाहिँ एक ढङ्गले अवलोकन गरिरहेछ अथवा हामीले त्यसलाई चाहिँ अहिले एउटा प्रोजेक्ट बनाइराखेको स्थितिहरू छ होइन। यसलाई चाहिँ हामीले चाहिँ केही समयभित्रदेखि नै हामीले सुरु गर्छौँ। यो कुरामा हामीले जनतालाई यति ढङ्गले आह्वान गर्छौँ। जनताहरूलाई पनि हामीले के गर्छौँ भने जनताले पनि प्रत्यक्ष रूपमा त्यो प्रोजेक्टहरूमा, त्यो अभियानहरूमा सहभागी हुन पाउँछ र देश विदेश जहाँ बसेर पनि यो अभियानमा जोडेर मुलुकलाई चाहिँ समृद्ध बनाउने कुरामा, नेपाली जनताको आर्थिक चाहिँ वृद्धि गर्ने, आर्थिक उन्नति गर्ने कुरामा र अन्य कुराहरूमा हामी आम नेपालीहरूलाई, विश्वभरि छरेर बसेको नेपालीहरूलाई आह्वान गर्छौँ र धेरै साथीहरू अहिले जोडिन तयार छन्।
अन्तिममा अब अहिलेको सरकार प्रारम्भमा छ, काम गर्न सुरुवात गरेको होइन, यो सरकारका गतिविधिहरू तपाईँलाई कस्तो लागिरहेको छ? सुरुवाती उहाँहरूको अभ्यास यो पार्टीलाई अथवा तपाईँलाई व्यक्तिगत रूपमा पनि कस्तो लाग्दैछ?
अहिले चाहिँ हामीले के भनेका छौँ भने भर्खर सरकार गठन भएर भर्खरै सुरु भएको छ, त्यो कारणले उहाँहरूको पनि पर्फर्मेन्स अथवा सरकारको केही कामहरू हेर्न बाँकी छ होइन। सरकारलाई जनताभन्दा बाहिर चाहिँ नगएर जनताको पक्षमा काम गर्न हामी अनुरोध गर्छौँ र चाहिँ सरकारले आगामी दिनमा राम्रै गर्छ भन्ने हामीले चाहिँ सोच बनाएका छौँ र राम्रो गर्दा हामी समर्थन पनि गरेर जान्छौँ। सरकारको यो अवस्थामा मान्छेहरू आजित भएर जुन ढङ्गले राजनीतिक हिसाबले आजित भएर एक ढङ्गले चाहिँ मत दिएर एउटा खालको सरकारले एउटा परिणाम निकालेर आज सरकार गठन भएको छ, उहाँहरूलाई हामीले पूर्ण रूपमा हामीले समर्थन गर्छौँ। तर यदि नराम्रो गर्ने र जनताको विपक्षमा जाँदा त्यसको खबरदारी पनि हामीले सडकबाट पनि गर्छौँ। यो कुरामा चाहिँ हामीले हाम्रो पार्टी केन्द्रले, हाम्रो पार्टी सभापति लगायत हाम्रो पार्टीको एउटा खालको अवधारणा बनाएको छ, त्यो अन्तर्गत हामी अगाडि बढ्छौँ।
होइन, उहाँ त्यो सरकारका बाले नेतृत्वका सुरुवाती कामहरू जस्तै कि नेताहरूलाई पक्राउ गर्ने, अब भ्रष्टाचारीहरू सबैलाई चाहिँ हामी जेल हाल्छौँ भन्ने खालको के आकलन गरिन्छ भने 6 महिनामा कम्तीमा पनि 200-400 जनालाई जेल हाल्छ होला है भन्ने खालको कुराहरू छ। कस्तो लागिरहेछ यो कुराहरू?
यस्तो त्यो चाहिँ अब पहिला जुन सरकारहरूले जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गले जुन खालका कामहरू गरे राजनीतिक ढङ्गले, त्यस्तो खालको कामहरू नगरून् भन्ने कुरा हो। त्यसको मतलब हामीले अपराधीहरू अथवा यहाँ भ्रष्टाचार गरेका त्यस्ता खालका व्यक्तिहरू उम्किन दिनु अथवा त्यसलाई चाहिँ छुट दिनु भन्ने कुरा होइन। तर किनभने यसको पनि प्रक्रियामा गएर प्रक्रियागत ढङ्गले चाहिँ अगाडि बढाएर यसले चाहिँ भोलि राजनीतिक रूपमा चाहिँ राजनीतिक प्रतिशोधको रूपमा चाहिँ जनताले, राजनीतिक पार्टीहरूले चाहिँ सोच्ने खालको वातावरण नबनायोस् र त्यो बिचबाट गर्ने कुरामा एउटा प्रक्रियागत ढङ्गले यसलाई चाहिँ स्टन्टबाजीको रूप मात्र नभएर यसको कानुनी प्रावधानहरूको बिचमा रहेर एउटा सिस्टमेटिक ढङ्गले अगाडि बढ्नको निमित्त हामी अनुरोध गर्छौँ।
उज्यालो नेपालले भन्दा पनि हाम्रो उज्यालो अभियानले चाहिँ गरे हो। पार्टीगत भन्दा पनि अभियान हाम्रो छुट्टै छ। सो उज्यालो नेपाल पार्टी भनेको एउटा भयो, तर उज्यालो अभियान चाहिँ it's not only belongs to party, It will do all the social work and everything. So चाहिँ उज्यालो अभियानले त्यसलाई चाहिँ हजुरहरूले करेक्ट गरिदिनु पऱ्यो प्रभु।
उज्यालो पार्टीले भन्ने कुराहरू छ नि चर्चामा त, अब उज्यालो नेपाल अभियान,
होइन, यस्तो यो नाम ऊ भएर एउटा कुरा भयो। हामी अभियसली हामी चाहिँ उज्यालो पार्टीसँग आबद्ध त छौँ, तर अभियानलाई चाहिँ यो पार्टीगत भन्दा पनि के अरे यो सामाजिक कार्यको लागि चाहिँ नि हामीले त्यो अभियानै अर्कै सञ्चालन गरेका छौँ।
यो अभियान त तपाईँहरूको पहिलादेखि नै थियो नि होइन, पार्टी हुनुभन्दा अगाडि नै पनि थियो।
हजुर, एब्सोल्युटली हो। त्यही भएर यसलाई चाहिँ पार्टी पछि जन्म्या हो, अभियान चाहिँ सुरुदेखि नै थियो, त्यसरी बुझ्नु पऱ्यो।
अब कस्ता कस्ता अभियान चलाउने त? अब पार्टी त चुनावमा जित्न सकेन, एउटा पनि सिट आएन नि त तपाईँहरूको त।
हजुर हजुर हजुर। अब यस्तो, अब यो पोलिटिक्स भनेको ठ्याक्क कहिलेकाहीँ भनेको जस्तो हुँदैन होइन। राम्रो कुरा के भएको छ भने अहिले चाहिँ तपाईँको जसको सरकार आए पनि एकलोटी सरकार भएको छ होइन। सो हामीले खोजेको चाहे जुनसुकै पार्टीमा आबद्ध हौँ, हामीले खोजेको भनेको देशको विकास हो, स्टेबल गभर्मेन्ट हो, चाहे हाम्रो होस् नहोस्। र दोस्रो कुरा के भने हामीले जुन यो सामाजिक कार्यहरू गर्ने भने त चुनाव जित्नु र हार्नुसँग मतलबै छैन। हामी जसरी पनि जनताहरूसँग टच हुने हो, जसरी पनि उहाँहरूसँग चाहिँ नि उहाँहरूको सेवा गर्नलाई आएको हो होइन। सो हामीले के कति गर्न सकिन्छ, अहिले हामीले हेल्थ गरिरहेछौँ, भोलिको दिनमा सोलर होला, इलेक्ट्रिसिटी होला, जुन जुन क्षेत्रमा जहाँ जहाँ सकिन्छ, अब स्कुलको लागि होला होइन, एजुकेसन सेक्टरमा होला, त्यो हामी कन्टिन्यू गरिहाल्छौँ।
अब चुनावभन्दा अगाडि मान्यको रूपमा हेर्न पाइन्छ त भनेको थियो, पाइन्छ मजाले भन्नुभएको थियो होइन। मान्य भएपछि यहाँ आउँछु भनेर स्टुडियोमै भन्नुभएको थियो होइन।
हजुर,
इच्छा चाहिँ पुरा भएन यसपालि चाहिँ।
यस्तो यो अब सबै इच्छाहरू त पुरा हुँदैन मान्छेको, तर कस्तो भने I don't feel any changes क्या अन मी, बुझ्नुभयो नि? कि मान्य भए पनि म यही हो, नभए पनि यही हो। अहिले पनि आएर उहाँहरूसँग यसरी सेवा गर्नु, उहाँहरूसँग घोलमेल गर्न पाउँदा उति नै खुसी लागेको छ मलाई। मान्य is one title, but that doesn't stop me for doing social work.
अहिलेका मान्यहरूलाई त यसरी भेट्न पाइराखेको छैन नि, उहाँहरू त अब कता हो कता,
होइन, अब यस्तो नि त, उहाँ मान्यहरू भर्खर भर्खर सरकार बनाउँदै हुनुहुन्छ, अलिकति पोलिसी त्यो स्टेबल अलिकति टाइम त लाग्ला उहाँहरूलाई पनि बाहिर खुलेर जनता समस्या आउन प्रत्यक्ष रूपमा काम गर्नलाई। अब त्यही भएर उहाँहरूलाई अब अहिले नै तत्कालै तपाईँहरू सायद नभेटेको कारण त्यो होला होइन, तर हामी त अब we are always available.
सधैँभरि जनतासँगै हुनुहुन्छ।
एकदम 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 हाम्रो लक्ष्य नै त्यही हो र हामी सधैँ हुन्छौँ नै।
अब शिविरहरूले चाहिँ पार्टी माथि उठ्छ त अब तपाईँको
होइन, यो पार्टीसँग कुनै सम्बन्धै भएन। यो गरेर पार्टीमाथि उठाउने भन्ने त्यो मूर्खता हो। त्यो मैले अहिले भने जस्तो त्यो उज्यालो नाम जोड्दैमा उज्यालो एफएम पनि छ, उज्यालो छ नि त पहिलादेखि।
छ।
उज्यालो अभियान त हाम्रो पार्टीभन्दा अगाडिको कुरा हो नि, मैले भने जस्तो तपाईँलाई। So this has nothing to do with चाहिँ नि तपाईँको यो पोलिटिक्स क्या। अब यो गरेर हामी चाहिँ तपाईँको भोट बढाउँला, यो गरेर चाहिँ हामी यो गरौँला भनेर यो गरेकै होइन। यो त जेसुकै होस् यहाँ आएर हामी प्रत्यक्ष रूपमा संलग्न गरेर सब डक्टर साहब, हामी त के त, हामी त कोअर्डिनेटर मात्रै हो। उहाँ डक्टर साहबहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ, उहाँहरूले आएर फ्रीमा, सब वरिष्ठ डक्टरहरू हुनुहुन्छ, फ्रीमा चाहिँ नि चेकअप गरिदिन, उहाँहरूलाई चाहिँ म खास धन्यवाद दिन्छु। हामी त we are just organiser
अब यो शिविर लगेर कहाँ कहाँ पुग्ने त?
होइन। यो अब हामी पुरै चाहिँ नि यो देशभरिको अभियान हो, यो सुरु यहाँबाट होइन, अस्ति अब अर्को ललितपुर, अब चाहिँ पहिला त यहीँ काठमाडौँ हामी वरिपरि जहाँ छौँ नि, जस्तो तपाईँको यहीँ चाहिँ कति कति विकट ठाउँ छ माथि माथि होइन, यहीँ हेर्नु ल, यो कति चितलाङ त यहीँ त हो नि, मकवानपुर भनेर त काठमाडौँबाट कति नै टाढा छ, यहीँ यस्तो छ होइन।
दार्चुला, मेची महाकाली पुरै पुग्ने।
सो हामी चाहिँ बिस्तारै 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 अब यो नेटवर्क हाम्रै चाहिँ नि फैलाएर देशभरि नै पुग्ने हाम्रो लक्ष्य हो, not only for स्वास्थ्य, अरू कुराहरूमा पनि।
स्वास्थ्य सेवा चाहिँ बरु दुर्गमतिर अलि बढी जरुरत छ यहाँको भन्दा।
एब्सोल्युटली Absolutely absolutely. So त्यही गर्नलाई नै अहिले हामीले यो त एउटा परीक्षण मात्रै हो। अब हामी सुरु गर्छौँ, अब हामी व्यापक सुरु गर्छौँ र पहिलो हामी दुर्गमबाट सुरु गरेर सुगमतिर आउँछौँ।
पार्टीले काम गर्दैछ भन्ने एउटा सन्देश त जान्छ नि त तपाईँहरूको यो अभियानले गर्दाखेरि त।
होइन, अब यस्तो त्यो सन्देश त जहाँ गएको राम्रो पनि हो नि त, हामी पार्टी जिउँदैछौँ भन्ने पनि त्यसले मेसेज दिन्छ नि त, त्यो त नेगेटिभ कुरा भएन नि त। अब हार्यो भनेर हामी सुतेर बस्यौँ त अब। सो त्यही भएर त्यतातिर चाहिँ नि यो सन्देश जहाँ होस्, हामी अझ पनि जिउँदैछौँ, हामी अझ पनि सेवा गर्नलाई अगाडि आइरहेको छौँ होइन। चाहे चुनावको रिजल्ट जे होस्, we will still continue to work.
सेवा गर्न पनि त पैसा चाहिन्छ नि त, त्यो पैसा त तपाईँहरूले अब कसरी कहाँबाट के गर्ने व्यवस्था?
यस्तो छ नि त, यस्तो छ, पार्टीमा सदस्यहरू हुनुहुन्छ, हामी अलिअलि लेभी उठाउँछौँ, यताउता गर्छौँ। यो जस्तै फर इक्जाम्पल यी स्कुलले हेल्प गर्नुभएको छ हामीलाई प्लेस दिनलाई, यसमा त पैसा चाहिएन, डक्टर साहबहरूले फ्रीमा गरिदिनु भएको छ। सो यसमा पैसा भन्दा पनि खास अलिकति मन मात्रै चाहिने हो क्या।
अब डाक्टरहरू पनि अथवा यो कार्यक्रममा आउने, यो अभियानमा आउने व्यक्तिहरू पनि पार्टीसँगै सम्बन्धित मान्छेहरू मात्रै आउला नि त फेरि होइन?
एकदम एकदम होइन, एकदम होइन। उहाँहरू सब वरिष्ठ चिकित्सक, कोही प्रसुति गृहको हुनुहुन्छ, चोखो समाजसेवा हो। This has nothing to do with our party.
यो अभियानले के के चाहिँ फाइदा गर्छ त?
यो अभियानले यस्तो पहिला कुरा त के भने अब यहाँ भएको जो वासीहरू हुनुहुन्छ उहाँलाई एकचोटि एउटा स्क्रिनिङ गर्ने मौका पायो। यहाँ हामीसँग प्रसुतिको हुनुहुन्छ, जेनरल फिजिसियन हुनुहुन्छ, बाल विशेषज्ञ हुनुहुन्छ, डेन्टल विशेषज्ञहरू हुनुहुन्छ। पहिला कुरा सर फ्रीमा हेर्न पाइयो होइन। दोस्रो कुरा एउटा हेल्थ स्क्रिनिङ भयो। अर्को कुरा के भने अहिले मैले भने जस्तो हामी पनि we are still active, चाहे चुनावको रिजल्ट जे होस् हामी चुप लगाएर बसेको छैनौँ। We will continue to work for people भन्ने सन्देश पनि दिन्छ।
घरमा नबस्नु, आराम नगर्ने। अब
होइन, आराम गर्ने त अब आराम गरेपछि त सिद्धिहाल्यो नि, देशको यस्तो अवस्था छ, आराम गर्ने अवस्थै छैन नि हाम्रो देशको, अब त झन् भिड्नुपर्ने भएको छ।
त्यही त, अब यो सरकार आएपछि पनि होइन सबै चिजमा महँगाइ बढ्यो भन्ने कुराहरू, जनगुनासो पनि यो छ नि त होइन। सरकारले अहिले कन्ट्रोल गर्न सक्थ्यो कि तपाईँहरू त्यहाँ पुगिदिया भएपछि केही हुन्थ्यो कि?
यसमा चाहिँ म के भन्छु भने तपाईँको होइन, अब अचानक जस्तै एक महिना भयो सरकार गठन भएको, उसले चाहिँ नि अब तपाईँको अहिले आउने बित्तिकै महँगी कन्ट्रोल गर्ला भन्ने त मलाई किनभने अलिकति सम्भावना लाग्दैन, चाहे हामी नै भए पनि। किनभने अर्को एउटा प्रब्लम के छ भने अहिले त ग्लोबल क्राइसिस छ, हेर्नु यो वारले हो नि त यो सबै भएको त। सो त अब वर्ल्डमा त्यहाँ चाहिँ तपाईँको इरानमा वार भइरहेछ, त्यसले गर्दाखेरि अब हेर्नु है सबै everything revolve around petrol diesel हो कि ग्यास होइन, यो त अब यो त एकदम कमोडिटिजको मेन भयो नि। सो अहिले संसारमै महँगी बढेको भएर पनि हाम्रो चाहिँ नि यसलाई एफेक्ट गरेको हो। It need some time. अब म आउने बित्तिकै जस्तै अब अहिले हाम्रै चाहिँ नि हामी चाहिँ सांसद भएर आएको भए म चाहिँ स्वाट्टै महँगी घटाउँछु भनेर त कहाँ सक्छ, अब वर्ल्डमै सबै बढाएको छ हजुरको, त्यही भएर त्यो सम्भव छैन। अब उहाँहरूको विज्ञ विज्ञ हुनुहुन्छ सरकारमा, सब हामीभन्दा विज्ञहरू हुनुहुन्छ होइन, इकोनोमिस्टहरू हुनुहुन्छ, सायद I think they know what they are doing.
जस तपाईँलाई यो सरकारसँग आश छ, भरोसा छ, केही न केही गर्छ भन्ने विश्वास?
एकदम एकदम आश छ, एकदम आश छ। हेर्नु यो हामी राजनीतिमा आएको हामी जस्तो मान्छेको कारणै के भने चाहिँ नि होइन, देशको लागि के गर्ने हो। अहिले एउटा स्टेबल गभर्मेन्ट छ, उहाँहरूको चाहिँ अत्यधिक मत के भन्छ त्यसलाई, त्यो पुरै चाहिँ तपाईँको चाहिँ नि बहुमत भन्दा पनि के भन्छ नि त्यो दुई तिहाई नै भनौँ न, उहाँहरूकै सरकार छ।
दुई तिहाई भनौँ।
उहाँहरूले त गर्नुहुन्छ भन्ने आश त छैन, उहाँहरूले गर्नु भएन भने कसले गर्ने भने हुनु पनि परेन अप्सन। त्यही भएर म एकदम आशावादी छु।
अन्तिममा तपाईँलाई एउटा कुरा लागिरहेको छ कि छैन, म पनि पार्टी चेन्ज नगरेर उतै बस्या भएपछि त अहिले मान्यको फुली लगाएर गइन्थ्यो भन्ने लागेको छ कि छैन?
छैन, अब कस्तो भने मान्यको फुली लाउनलाई त्यो अब यस्तो के राजनीति गर्न, राजनीति भने सिद्धान्त हुन्छ होइन, अब यो हुन्छ। मैले उहाँहरूको नराम्रो यो भन्न खोजेको नि, हामी एउटा चाहिँ नि पार्टीको एउटा फिलोसफी लिएर हिँडेको थियो। सो म जहाँ छु त्यसैमा ठिक छु अहिलेलाई होइन, भोलिको दिनमा मलाई थाहा छैन, तर अहिलेलाई हाम्रो अभियान कहीँ पनि रोकिँदैन, चाहे चाहिँ नि अर्को पार्टी होस् चाहे यो पार्टी होस्।
जित्न त जितिन्थ्यो नि त, अब त्यहाँबाट त जित्यो घन्टीले होइन, तपाईँ जित्नुहुन्थ्यो नि त त्यो बेला।
होइन। अब जित्नु नै सबै कुरा ठुलो होइन नि त। अब घन्टीले जित्यो भन्दैमा चाहिँ नि हामी हार्यो भन्दैमा लाइफै सिद्धिया त छैन नि त। हामी त जे गर्न आएको त्यो गरिरहेछौँ कि, हामी त खुसी छौँ नि उहाँहरूले चाहिँ सरकार लिएर आउनुभयो, उहाँहरूले स्टेबल एउटा दुई तिहाई ल्याएर चाहिँ सरकार बनाउनु भएको छ, यहाँभन्दा खुसी त के हुन्छ। अब काम गरौँ, देश बनाउँ, हामी देशै बनाउन आयो होइन, चाहे मैले बनाऊँ चाहे उहाँहरूले बनाउनुहोस्, तर देश चाहिँ बनोस् भन्ने शुभकामना छ।
हस्, धन्यवाद धेरै धेरै।
Thank you, thank you, thank you, धन्यवाद।
शिविर सुरु भइसकेको छ र यहाँ स्थानीय आमाहरू अहिले शिविरमा लाइन बसिराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ र उहाँहरू यहाँ उज्यालो नेपालबाट सञ्चालन गरेको समन्वयमा सञ्चालन गरेको यहाँ शिविरमा सहभागी हुनुहुन्छ र यहाँ विभिन्न प्रकारका रोगहरूको पनि यहाँ चेक जाँच गरिन्छ। यसमा हामी देख्न सक्छौँ र उहाँको नाम लेखाइराखेको दृश्य देख्न सक्छौँ।
96, 54 96, 94 96। ए, यो पनि भयो।
यता बुवाहरू पनि लाइन बसिराख्नु भएको छ। बुवा चेकअप गर्न आउनु भएको हो?
हजुर।
के को लागि तपाईँको चाहिँ के चेकअप गर्नको लागि भन्नुहोस् त, के सम्बन्धी?
यो अब यो ढाडको पनि छ, छातीको पनि छ, अनि यी तल्लो पेटको पनि छ,
ए सबै चेकअप गर्नुहुन्छ अहिले।
अनि आँखा छ।
कस्तो लागिरहेको छ त बुवा यस्तो जस स्वास्थ्य शिविर यहाँ गाउँमा आउँदा?
राम्रै लागेको छ, एकदम राम्रो।
राम्रो लागिराखेको छ है।
हामी बुढेसकाल भइसक्यो मान्छे, काठमाडौँ काहीँ काहीँ धाउनु नपरेको हुनाले धेरै राम्रो छ।
हस्, ओके। भित्र हाम्रो डाक्टर साहबहरू चेक गरिराखेको यो दृश्य हामी ठ्याक्क थोरै देखाउँछौँ। यहाँ डाक्टर साहब चेक गरिराखेको यो दृश्य तपाईँले देखाइराखेको छ।
स्वास्थ्य शिविरमा उहाँहरू लाइनमा बसिराखेको दृश्य हो यो। चेकअप गर्नको लागि गाउँ गाउँबाट आउनु भएको छ। दिदी कहाँदेखि आउनुभएको तपाईँ? हजुर, यहाँ टौखेलबाटै हो। ए, के चेकअप, के सम्बन्धी चेकअप गर्नको लागि तपाईँ चाहिँ भन्नुहोस् त?
ग्यास्ट्रिक।
ग्यास्ट्रिक। ए अँ, स्वास्थ्य शिविर आउँदैछ यहाँ भनेर पहिल्यै थाहा थियो तपाईँहरूलाई सूचना? कस्तो लागिरहेको छ त गाउँमै स्वास्थ्य शिविर आउँदाखेरि? राम्रो छ? ओके। बुवा नमस्कार, यहाँको शुभ नाम?
शिवलाल गोपाली।
ए, स्वास्थ्य चेक गर्न आउनु भएको शिविरमा तपाईँ पनि?
हजुर।
ए, कति वर्ष हुनुभयो बुवा तपाईँले?
73 लाग्यो भर्खरै अब यो पछि 73, 72 कटेर 73।
73। ए, के सम्बन्धी चेकअप गर्नको लागि आउनुभएको बुवा तपाईँ चाहिँ?
म नि दमसम्म नि।
दम। ए, दमको सम्बन्धी चेकअप।
हजुर।
कस्तो लागिरहेछ बुवा तपाईँको यहाँ ठाउँमै गाउँमै स्वास्थ्य शिविर आउँदा?
राम्रै छ नि, राम्रै व्यवहार
त्यो सुविधा सुविधा भयो होइन?
सुविधा छ।
ओके, हस्। यतिखेर हामीले स्वास्थ्य शिविर सञ्चालन भइराखेको दृश्यहरू देखाइराखेका छौँ। नाटेश्वर माध्यमिक विद्यालयको यो प्राङ्गणमा छौँ हामी। यो विद्यालय छ, यहाँ निःशुल्क स्वास्थ्य जाँच शिविरको बोर्ड देख्न सक्छौँ र यतिखेर यहाँ स्वास्थ्य चेक जाँच गर्नको लागि स्थानीयहरू आएको हामी दृश्य देख्न सक्छौँ र विभिन्न रोगका विशेषज्ञहरूले यहाँ चेक जाँच गरिराखेको छ भित्र र त्यसमा हामीले माथि डाक्टरहरूको नाम देख्न सक्छौँ। डाक्टर तेज रत्न तुलाधर वीर हस्पिटलको वरिष्ठ चिकित्सक हुनुहुन्छ। त्यसै गरेर डाक्टर रसिला आमते प्रसुति गृह स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ उहाँ। डाक्टर सीताराम श्रेष्ठ जनचिकित्सालय बालरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर सृजा गमाल पिपल्स हस्पिटलको स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ उहाँ पनि। डाक्टर जुनो कार्की कान्तिपुर डेन्टल हस्पिटलको वरिष्ठ दन्त चिकित्सक हुनुहुन्छ। डाक्टर प्रवीण कुमार स्याङतान दन्त चिकित्सक हुनुहुन्छ र डाक्टर भावना सिंह महर्जन पाटन अस्पतालका वरिष्ठ नाक कान घाँटी ENT को विशेषज्ञ हुनुहुन्छ। र यसमा चाहिँ विभिन्न रोगका स्वास्थ्य चेक जाँच हुँदैछ र यो शिविर सञ्चालन भइराखेको छ उज्यालो नेपाल पार्टीले भने आज यसमा कुलमान घिसिङको प्रमुख अतिथि हुनेछ भन्ने पनि बोर्डमा लेखिएको छ। तर यतिखेरसम्म हामीले कुलमान घिसिङलाई चाहिँ यहाँ देखेका छैनौँ। सायद अहिले एकछिनपछि उहाँ उपस्थित हुनुहुन्छ होला। र यहाँ उज्यालो नेपाल पार्टीका र अन्य व्यक्तित्वहरू यहाँ छलफल गरिराखेको यो दृश्य हामी देख्न सक्छौँ। उहाँ चाहिँ उज्यालो नेपाल पार्टी बागमती प्रदेशका संयोजक प्रवीण बललाई पनि हामी देख्न सक्छौँ र यो स्वास्थ्य शिविरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र यहाँका स्थानीयहरू स्वास्थ्य चेक जाँच गर्नको लागि आउने क्रम जारी छ। र यो यतिखेर हामी मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 10 टौखेलमा छौँ। यो चितलाङभन्दा यता चितलाङ वार्ड नम्बर 9 मा पर्छ भने हामी चाहिँ वार्ड नम्बर 10 मा छौँ हामी। र नाटेश्वर माविको यो प्राङ्गणमा चलिराखेको यो शिविरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
पार्टी एकताका लागि र पार्टीमा चाहिँ संवाद गर्ने, पार्टीसँग एकता गर्ने, संवाद गर्ने, त्यसको संवाद समितिको संयोजक म आफै नै छु होइन। उहाँहरूसँग कुरो पनि भइरहेछ, नभए होइन, कुरो भइरहेछ। तर अब त्यो कुरो भने पार्टी एकता अहिले गरिहाल्ने होइन, उहाँहरूसँग कुरो अहिले गरेर चाहिँ उ गरिहाल्ने चाहिँ त्यस्तो चाहिँ भएको छैन। तर कुरा चाहिँ संवाद चाहिँ छ।
अनि किन छोड्या भन्ने अहिले त मनमा त्यस्तो लागेको होला है।
होइन होइन, त्यस्तो किन छोड्या भन्ने पनि होइन, हामीले छोड्या होइन त्यो। म कुलमानजीले पनि भन्नुभयो हामीले छोड्या होइन त्यो। अब के कारणले गर्दाखेरि त्यहाँ संवाद अलिअलि नमिलेको कारणले गर्दाखेरि त्यो ब्रेक भएको हो, हामीले छोड्या पनि होइन होइन। हामीले चाहिँ ल है यिनीहरूसँग बस्नु हुँदैन भनेर छोड्या पनि होइन। तर चाहिँ अब केही केही कुरा नमिलेको थियो त्यो बेला। अब किन छोड्या होला भन्ने त छैन, यो पार्टी हो, अब एउटा निर्णय गरियो भयो त्यो।
तपाईँले त्यो अब चुनावभन्दा अगाडि भन्नुभएको थियो होइन, उहाँहरूको कुरै बुझेको छैन, कहाँबाट परिचालित छन् भन्ने नै थाहा छैन भन्नुभएको थियो।
थियो।
अहिले के लागिरहेछ?
होइन, परिचालित छन् भन्ने अहिले पनि त छन् नि मान्छेहरूलाई, छैन र? अहिले पनि मान्छेहरू उहाँहरू कहाँबाट परिचालित छन्, के हो भन्ने कुरा शङ्काको विषय त अहिले पनि हेरिरहेको छैन मान्छे। चुनाव जित्यो भन्दैमा उहाँहरूले सबै गरेको काम ठिक हो भन्ने पनि होइन, तर परिचालित हो कि भन्ने शङ्का अहिले पनि छ। राम्रो काम गऱ्यो भने त्यो फेरि बिर्सिन्छ जनताले, होइन? राम्रो काम गर्नुभयो भने उहाँले राम्रो काम गर्यो भने यो होइन भन्ने कुरो बिर्सिन सक्छ, तर परिचालित हो कि कहीँबाट परिचालित हो कि उहाँहरू भन्ने त छ नि त। किनभनेदेखि त्यो जतिको उहाँहरूले जति मिडियामा पैसा खर्च गर्नुभयो होइन, अहिले पनि केही केही सिम्टमहरू छन् नि, त्यो सिम्टमहरूले चाहिँ कहीँबाट परिचालित हो भन्ने शङ्का त छ नि, शङ्का छ, शङ्का नभए होइन।
अमेरिकी दलालको सरकार हो यो।
नै नि दलाल त नभनौँ होइन, दलाल भन्नु हुँदैन।
हजुर।
किनभनेदेखि मान्छेले अब कोही कोही मान्छेहरू कोही पार्टीबाट, कोही चाहिँ कन्ट्रीबाट, कोही चाहिँ उसबाट चाहिँ प्रभावित हुनसक्छ, दलाल भन्नु हुँदैन होइन। हामी त्यस्तो दलाल शब्द त्यस्तो प्रयोग गर्नु हुँदैन, त्यो एकदम गलत शब्द हो त्यो होइन। राजनीतिक उसमा चाहिँ दलाल भन्ने शब्द चाहिँ गलत हो जस्तो लाग्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो दलाल शब्द चाहिँ प्रयोग गर्नु हुँदैन। तर चाहिँ जनतालाई अहिले पनि केही हो कि केहीबाट परिचालित हो कि भन्ने शङ्का त छँदैछ, छ, शङ्का नभएको शङ्का छ।
अन्तिममा अब शिविरमा हुनुहुन्छ आज होइन, पार्टीलाई अगाडि बढाउने अभियान त छँदै नै छ होइन, के भन्नुहुन्छ त जनतालाई?
होइन, अब यो जनतालाई के भन्छु भनेदेखि अब यो एक खालको चाहिँ उहाँहरूले चाहिँ एउटा निर्णय दिइसकेको छ होइन। हुन त कुनै कुनै व्यक्तिहरूले कसैले चाहिँ शङ्का पनि गरिरहेको छ होइन, यो के होला, यो यस्तो चमत्कार त हुनु नपर्ने भन्ने पनि शङ्का छ। अब के, अब त्यो जेसुकै भए पनि, चमत्कारै गरेको भए पनि, जेसुकै गरेको भए पनि एक खालको रिजल्ट आइसकेको छ, प्रतिनिधि सभाको बैठक भइसकेको छ, मन्त्रीमण्डल गठन भइसकेको छ होइन। अब हामीले चाहिँ अब यसलाई चाहिँ यो बर्बाद भयो, यो हुँदै होइन, यो धाँधली नै गरेको भनेर त कुनै अर्थ राख्दैन होइन। अब त चाहिँ सरकार ट्र्याकमा गइसकेको छ, प्रतिनिधि सभा संसद ट्र्याकमा गइसकेको छ। अब यसलाई स्वीकार गर्दै जाने र उहाँहरूले गरेको कुरा, उहाँहरूले अब सरकारले गरेको कुरालाई चाहिँ राम्रो कुरालाई समर्थन गर्ने, नराम्रो कुरालाई विरोध गर्ने गरी हामी जान सक्नुपर्छ र पार्टीको योजना चाहिँ अब निरन्तर रूपमा जनताको माझ जानु बाहेकको विकल्प छैन।
क्याम्प भइरहेछ।
हस्याङ फस्याङ भएर आउनु भएको छ दाइ अहिले
आउँदा आउँदा अलिक ढिला भएर अलिक छिटो जानु पऱ्यो भनेर अलि दौडेर आएको। हजुर।
अनि अब पछिल्लो समयमा विभिन्न कुराहरू प्रश्न पनि उठेको छ क्या सरकार उज्यालो नेपाल पार्टीले त अब जितेन, अब कसरी अगाडि बढ्ला भन्ने कुरा सन्दर्भमा तपाईँहरू।
हजुर। होइन, अब कस्तो भने जित्दै गर्दाखेरि अब संसदबाट होइन नीति निर्माण तहमा त्यहाँ हुन्छ भने अब नजित्दै गर्दाखेरि पनि गर्नुपर्ने जनसेवाका, जनचिन्ताका, जनताका, देशको लागि गर्नुपर्ने कामहरू त बाहिर बसेर पनि गरिन्छ नि, हुन्छ नि होइन। अब जस्तो यही हेल्थ क्याम्प पनि एउटा गर्नुपर्ने चिज हो, पार्ट हो होइन। त्यसरी विभिन्न सेक्टरबाट देशलाई योगदान त जताबाट पनि पुऱ्याउन मिल्यो नि, जित्नै पर्छ, जित्नेले मात्रै गर्ने भन्ने त होइन नि त। हामीले पनि सकारात्मक रूपमा सोचेर गर्ने हो, भइरहेको छ, हुन्छ। अब देशको लागि उज्यालो नेपाल पार्टीको भूमिका राम्रै हुन्छ, सकारात्मक हुन्छ।
एउटा क्वेसन के दाइ, जस्तै कि अब पछिल्लो समयमा के भइरहेछ भने इन्धनको भाउ त बढेको छ त धेरै होइन, पेट्रोल डिजलको। अनि उज्यालो नेपाल पार्टीले चाहिँ किन चाहिँ यो भाउ बढ्दाखेरि चाहिँ के आवाजहरू निस्काएन, आवाजहरू निकालेन भन्ने कुरा आएको छ, के हो दाइ यसमा?
होइन, प्रम्प्ट अब तुरुन्तै प्रतिक्रिया जनाएर तुरुन्तै विरोध गर्दैमा होइन, सडकमा उफ्रिँदैमा मात्रै सबै कुराको समाधान हुँदैन। अब भाउ बढ्नुमा एउटा त अन्तर्राष्ट्रिय कारणहरू पनि छ होइन। अब अरू चिजहरू हामीले पहिला सल्लाह सुझाव दिने हो, त्यो तह तब्कामा नमानेपछि मात्रै सडकमा आउने हो नि त होइन। नमानेपछि, नभएपछि सडक भनेको अन्तिम विकल्पको रूपमा राख्ने हो नि त। त्यो हिसाबले तुरुन्तै सडकमै प्रतिक्रिया भन्ने भएन नि होइन।
हस् नमस्कार दाइ, एकछिनपछि म फेरि ल्याउँला है त।
हस् हस् हस्, thank you.
पेपरै ल्याएन रहेछ डाक्टर साहबहरूले। यतिखेर स्वास्थ्य शिविरमा लाइन बसिरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ थाहा नगरपालिका वडा नम्बर 10 टौखेल लगायतका स्थानीयवासीहरू यहाँ स्वास्थ्य शिविरको लाभ लिनका लागि यहाँ लाइनमा बसेको दृश्य देख्न सकिन्छ र विभिन्न रोगको स्वास्थ्य चेक जाँच भइराखेको छ यहाँ।
अब यस्तो हो, हामी बिल्कुलै उज्यालो नेपाल नयाँ पार्टी यो जनतासँग प्रत्यक्ष रूपमा कसरी सहकार्य र जोड्न सकिन्छ भन्ने हाम्रो एउटा छुट्टै अभियानहरू छ। त्यही अभियान अन्तर्गत हाम्रो उज्यालो अभियान पनि एउटा हो। यो उज्यालो अभियानले जनतासँग हरेक चिजमा कनेक्ट हुने गरी हिजोको दिनमा उज्यालो पार्टी नहुँदा पनि उज्यालो अभियानले चाहिँ जनताको आवाजहरू बुलन्द गर्ने, विभिन्न खबरदारी, सरकारको खबरदारीहरू गर्ने गरेको हुँदाखेरि यो क्रमलाई हामी निरन्तरता दिन्छौँ।
के के गर्ने योजना छ त? अब निरन्तरता के के कुरालाई दिने?
उज्यालो अभियानले जनताको प्रत्येक समस्याहरूलाई सकेसम्म सम्बोधन गर्ने गरी उहाँ जनताको साथमा रहेर विभिन्न सोसल क्याम्पहरू, यस्तै हेल्थ क्याम्पहरू गर्ने, यो मात्रै नभएर भोलिका दिनमा एउटा जनताको सेवाका लागि विभिन्न प्रोग्रामहरू गर्ने हाम्रो अभियान छ।
चुनावमा जाँदै गर्दाखेरि जे जे एजेन्डाहरू लगेर जानुभएको थियो नि त, त्यो एजेन्डाहरू त अहिले पनि मनमा त छ नि त होइन? अब त्यसलाई यही पार्टीले अहिलेकै चुनाव जितेका अहिलेको सरकारले पुरा गर्ला भन्ने लागेको छ कि छैन?
अब यो सरकारले के गर्ला भन्ने कुरा त अब हामीलाई पनि एउटा दुविधाको कुरा रह्यो, तर हामीले जुन जनताको अगाडि जुन कुराहरू बाचा गरेका छौँ ती चिजलाई चाहिँ हामीले एकदमै मध्यनजर गर्दै आगामी दिनहरूमा चुनाव हारे पनि जिते पनि जनताको मुद्दालाई चाहिँ सम्बोधन गर्ने गरी हामीले तयारी गरिरहेछौँ।
चुनाव हार्दाखेरि ती बाचाहरू कसरी पुरा गर्ने?
यस्तो हो, तपाईँको चुनाव एउटा चुनावी प्रक्रिया हो, त्यसमा हार जित स्वाभाविक रूपमा हुन्छ, तर जनतासँग कनेक्ट भएर जनताको सेवामा रहनु चाहिँ मुख्य कुरा हो। कतिपय राजनीतिक दलहरू र उम्मेदवारहरूले चुनाव जितेपछि गाउँलाई बिर्सिने, जनतालाई बिर्सिने एउटा परिपाटी छ, तर हामी चाहिँ चुनाव हारे पनि जनतासँगै कनेक्ट हुने, त्यसको लागि धेरै प्रोग्रामहरू हामीले गर्न सक्छौँ। होइन कि सरकारले गर्ने छुट्टै प्रोग्राम छ, त्यो सरकारले गर्ने राम्रो चिजको हामी पनि एप्रिसिएट गर्छौँ, तर त्यो बाहेक पनि जनतासँग चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने गरी यस्तै खालको चाहिँ जुन हेल्थ क्याम्पहरू, सोसल क्याम्पहरू हामी अगाडि बढाउँछौँ।
चुनाव जितेकाहरू चाहिँ गाउँ फर्के कि फर्केनन्? रासोपाहरूको के छ अहिले?
उहाँहरूको त अब यकिन डाटा छैन हामीसँग, तर सम्भवतः उहाँहरू फर्किनु भयो होला होइन। हामी चाहिँ चुनाव हारे पछाडि जनतालाई बिर्सिने होइन, यस्तो चुनाव त आइरहेको छ, एकपटक होइन बारम्बार आइरहेको छ। मुख्य कुरा चाहिँ हामीले जनताको समस्यालाई सम्बोधन गर्ने चाहिँ ठुलो कुरा हो। तर यसो भनिराख्दाखेरि उज्यालो नेपालले चाहिँ जनतासँग मात्रै कनेक्ट हुने र उज्यालो नेपाल पार्टीले होइन कि हाम्रो चाहिँ उज्यालो अभियान, मैले तपाईँलाई अवगत गराइसकेँ, उज्यालो अभियान अन्तर्गत चाहिँ धेरै प्रोग्रामहरू छ हामीसँग। यी प्रोग्रामहरूलाई चाहिँ गाउँ गाउँसम्म, बस्ती बस्तीसम्म लैजाने हाम्रो कार्यक्रम छ।
सरकारका गतिविधिहरूलाई अब सपोर्ट गर्ने कि विरोध गर्ने कि अथवा अब के गर्ने?
हामी नयाँ आगन्तुक युवाहरू, यो देशको एउटा छुट्टै खालको एउटा परिकल्पना गर्ने युवा हो हामी। राम्रो कामको हामी एकदमै खुलेरै सपोर्ट गर्ने, यदि नराम्रो गर्छ भने हामी टोटल्ली विरोध र सडक सङ्घर्ष गर्ने हाम्रो रहन्छ। त्यस कारणले राम्रो चिजको चाहिँ हामी एकदमै सपोर्ट गर्छौँ।
जस्तै अब सरकार अहिले आक्रामक रूपमै देखिएको छ होइन, विभिन्न नेताहरूलाई, हाई प्रोफाइल व्यक्तिहरूलाई जेलमा हाल्नेदेखि लिएर जुन अभियानहरू अहिले पछिल्ला चलाइरहेको छ नि सरकारले, यसप्रति उज्यालो नेपाल पार्टीले अथवा तपाईँ नेताहरूले कुनै पनि प्रतिक्रिया दिएको चाहिँ पाइएको छैन।
अब जुन सरकारले अहिले विभिन्न पक्राउ अभियानहरू चलाइरहेका छन्, अब यदा कदा कतिपय चिजहरू चाहिँ अब यो अलिकति आवेशमा अथवा आएर गरे हो कि भन्ने हामीलाई अनुभूति भएको छ। किनभने जस्तै अब केपी शर्मा ओलीज्यूलाई पक्राउ गर्नुभयो, अब फेरि अदालतले छाड्न आदेश दिनुभयो, एउटा कम्तीमा एउटा प्रक्रिया पुर्याएर सरकारको एउटा नियमनमा रहेर चाहिँ प्रोसेस गर्नुभयो भने राम्रो हुन्थ्यो। आवेशमा आएर भन्दा पनि एउटा कानुनी प्रक्रियामा, विधिको शासन हो यो होइन, लोकतान्त्रिक पद्धतिबाटै उहाँहरूलाई एउटा प्रक्रियामा अगाडि बढाएर गर्नुभएको भए राम्रो हुन्थ्यो भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ उज्यालो अभियान अथवा उज्यालो नेपाल पार्टी?
अन्तिममा सम्पूर्ण हामी उज्यालो पार्टी भन्दा पनि हामी उज्यालो अभियानमा छौँ अहिले होइन। सम्पूर्ण जनता, गाउँ बस्तीका आमा बुवा दाजुहरूलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने तपाईँहरूको ठाउँमा के समस्या छ होइन, के कुराको अभाव छ, विविधहरू हुनु, हेल्थ खेलकुददेखि लिएर स्वास्थ्य खेलकुददेखि लिएर विभिन्न हुनसक्छ स्वास्थ्यका समस्याहरू। यी समस्याहरूलाई चाहिँ हाम्रो उज्यालो नेपाललाई अवगत गराउनु भयो भने हामीले सके जति पहल कदमीहरू गरेर, हामीसँग विभिन्न टिमहरू छ होइन, तपाईँको डक्टरहरूको टिम छ यहाँ, विभिन्न नर्सहरूको टिम छ, त्यसपछि इन्जिनियरहरूको टिम छ, सबै हामीसँग टिमलाई चाहिँ हामीले एउटा सही ढङ्गले परिचालित गरेर जनताको समस्यालाई हामीले एकअर्कामा आफ्नै समस्या सम्झेर सहकार्य गर्न पायो भने हामी पनि खुसी हुने हुन्छ र त्योसम्म पुग्नको लागि हामी हरदम प्रयासरत हुनेछौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.
को लागि हाम्रो उज्यालो नेपाल अभियानका अथवा उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङज्यू हाम्रो यस विद्यालयमा आउँदै हुनुहुन्छ र विशेष गरी स्वास्थ्य सम्बन्धी उज्यालो अभियानद्वारा यस श्री नाथेश्वर माध्यमिक विद्यालयको व्यवस्थापनको आयोजना। उज्यालो अभियानका हाम्रा स्वास्थ्य शिविरका हाम्रा सम्पूर्ण जो कार्यक्रममा सहभागी हुने आदरले उहाँहरूलाई विद्यालयको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामीले पूर्व मिस नेपाल सुमी मोक्तानज्यूलाई यहाँ देख्न सक्छौँ। यतिखेर उज्यालो नेपालको समन्वयमा हामीले यहाँ स्वास्थ्य शिविर गरिराखेको दृश्य तपाईँलाई देखाइराखेको छौँ र उहाँको पनि प्रतिक्रिया लिन चाहन्छौँ। म्याम, स्वागत छ सम्पूर्ण मिडियामा।
र
हस्, धन्यवाद।
ओके, चुनाव अगाडि हामीले भेटेका थियौँ, तपाईँलाई प्रतिक्रिया ल्याएका थियौँ होइन?
विशेष गरी आज यो शिविरबाट
हजुर,
अब हामी उज्यालो नेपाल देशकै पहिलो शक्ति बन्छ भन्नुभएको थियो, खै पहिलो शक्ति बनेन, नतिजा एउटै पनि आएन नि, यसको समीक्षा चाहिँ के गर्नुभएको थियो?
हस्पिटलसम्म प्रत्यक्ष गएर आफ्नो स्वास्थ्य उपचार गर्न नसकेका कैयौँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई आज यो शिविरले पक्का पनि केही सेवा र ठुलो राहत महसुस गराउनु हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ।
मैले त्यो बेलामा हामी नम्बर 1 हुन्छु भनेर त भनेको चाहिँ थिइनँ, तर तैपनि के चाहिँ हो भन्दाखेरि हामी राष्ट्रिय पार्टी चाहिँ बन्छौँ होला भन्ने चाहिँ एउटा कन्फिडेन्स थियो।
हस्त धन्यवाद।
हजुर
अब तैपनि अब मत जे आयो त्यसलाई हामीले अब सम्मान गरेर अगाडि बढ्दै अब समीक्षाको रूपमा चाहिँ हामीले के बुझेका छौँ भन्दाखेरि अझै पनि उज्यालो नेपाल पार्टी एउटा नयाँ अल्टरनेटिभ फोर्स नै हो।
हजुर हजुर,
र फेरि हामी अब नेता भएपछि, राजनीतिमा लागिसकेपछि, देशको विकासमा हामी यदि यो बाटोमा हिँडिसकेपछि चाहिँ अब भर्खरै गरौँ, भर्खरै सबै हुनुपर्छ भन्ने चाहिँ छैन। अलिकति धैर्य धारण पनि हुनुपर्छ। चुनाव एकचोटिको लागि मात्र होइन, आइरहन्छ चुनावहरू र रिजल्टलाई सम्मान गर्दै अब समीक्षामा अब फेरि नेक्स्ट टाइम भन्ने बुझेका छौँ।
केमा चुक्यो जस्तो लाग्यो तपाईँहरू?
केमा चुक्यो भन्दा पनि अब हरेक कुरा नै बेटर गर्न सकिन्थ्यो भन्ने त अभियसली छँदैछ।
हजुर।
तैपनि I think यसपालि चाहिँ लहरै पुरै घन्टीको थियो। सायद हाम्रो भोटर्सहरूलाई पनि के फिल भयो होला भन्दा उज्यालो नेपाल ठिक छ, राम्रो पार्टी हो, तर अब फेरि उज्यालोलाई पनि दिँदै गर्दा यता पनि दुईवटा नयाँ नयाँ पार्टी छ, अब एउटालाई नै दिनु पर्यो। उज्यालोलाई दियो भने चाहिँ हाम्रो मत बाँडिन्छ, त्यही भएर चाहिँ एकै साइडमा दिउँ र अलिकति युवा पुस्ताहरूको धेरै जमात भएको मै दिँदाखेरि राम्रो हुन्छ भन्ने फिलिङ गर्नुभयो होला।
ए ओके, आज तपाईँहरूले जस्तो यो उज्यालो नेपालको समन्वयमा होइन, पार्टीको समन्वयमा चाहिँ यहाँ स्वास्थ्य शिविर सञ्चालन गरिराख्नु भएको छ, यसको उद्देश्य चाहिँ के हो खास?
हजुर, उद्देश्य खास के हो भन्दाखेरि अब
84को चुनावको लागि तयारी हो यो, जनतासँग भिज्नु पर्यो भन्ने हिसाबले?
होइन, त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यो पक्कै पनि त्यस्तो होइन। के हो भन्दाखेरि अब यो ठाउँमा मकवानपुर 1 र 2 मा हाम्रो यसपालिको चुनावमा धेरै राम्रो मत झरेको र यहाँको नेताहरूको र हामी सबैजनाको चाहिँ दायित्व पनि हुन्छ यो ठाउँको मान्छेहरूलाई धन्यवाद भन्ने एउटा तरिका र हाम्रो अभियानमै पर्छ। हामीले भनेको देश विकासको कामहरू गर्ने हो, सोसाइटीमा केही राम्रो गरौँ, मान्छेहरूलाई सुविधा दिउँ भन्ने नै विचार हो। त्यही भएर हो यस्तो यो 84 यो त्यो भोट केन्द्रित होइन, होइन होइन।
चुनावको तयारी होइन। ओके, भनेपछि यो खाले अब शिविर सञ्चालनहरू अब देशैभर पुग्छ, पूर्व पश्चिम पुग्छ कि अब सीमित सीमित खास खास ठाउँमा मात्र पुग्छ?
अब देशैभर गर्न ट्राई गर्ने हो, सबै ठाउँमा पुग्ला नपुग्ला दोस्रो कुरा हो, तर
किनकि अब हिजोको चुनावमा त अलिकति भोट यहाँबाट धेरै आएको भएर तपाईँहरूले यहाँ सञ्चालन गरिराख्नु भएको छ, भोलि भोटै नआउने ठाउँमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
पक्कै पनि जान्छौँ। त्यस्तो मैले भर्खरै भनिहालेँ नि, भोट केन्द्रित होइन, तर यो ठाउँमा चाहिँ धेरै भोट आएको भनेर चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो ठाउँको जनताहरूसँग एक किसिमको हाम्रो यहाँको नेताहरूको पनि केही न केही चाहिँ दायित्व भएको र उहाँसँगसँगै हामीले पनि उज्यालो अभियानलाई सुरु गर्ने भन्ने आइडिया र सुरुवात यहाँबाट गरेको मात्रै हो। हामी जुन जुन ठाउँमा हाम्रो जरुरत हुन्छ त्यो ठाउँमा हामी पुग्छौँ।
ओके, जस्तो यहाँ स्वास्थ्य शिविर सञ्चालन गरिराख्दाखेरि यहाँ चेक जाँच मात्र हुन्छ कि यहाँ फेरि भोलि गम्भीर खालका बिरामीहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई हस्पिटलमा रेफर गर्नुहुन्छ कि त्यसको खर्चको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
डेफिनेटली अब यो खर्च व्यवस्थापन भन्दा पनि अब हामीले चाहिँ अब धेरै ठुलो गम्भीर किसिमको रोगहरू भएको केसमा हामीले रेफरै गर्ने हो। यहाँ अब पोसिबलै हुँदैन, यहाँ त सामान्य चेक जाँचै हो। ठुलो भएको केसमा चाहिँ हामीले रेफरै गर्छौँ।
हस्, धन्यवाद।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो पूर्व मिस तामाङ र मिस नेपाल अनि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य सुमी मोक्तानजी। हामी यो शिविरको दृश्यहरू तपाईँलाई देखाइराखेका छौँ, अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, यतिखेर हामीले तपाईँलाई यो उज्यालो नेपाल पार्टीको समन्वयमा थाहा नगरपालिका मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 टौखेलमा भइराखेको स्वास्थ्य शिविरको दृश्यहरू देखाइराखेका छौँ र बाँकी दृश्य हामी अर्को भागमा देखाउनेछौँ। भर्खर मात्रै यो च्यानलमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा पनि क्लिक गरेर राख्नुहोला, ताकि यस्तै खाले विभिन्न अपडेटहरू हामी तपाईँलाई ल्याउनेछौँ। र के कस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा जस्तो तस्तै कमेन्ट बनाइ छोड्न नभुल्नुहोला र हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। Stay tune Media Plus Nepal.